बुवा, के पढ्दै हुनुहुन्छ नि हजुरले?
भागवतको सुरु गर्दैछु।
ल सुरु गर्नु त। जान्नुहुन्छ नि, देख्नुहुन्छ?
अलिअलि देख्छु, देख्छिनँ धेरै त।
हजुर।
मोर्चाबाट उठेर तिथुर पनि आयो अगाडि सरी। दुवै वीर मिलेर पूर्णले गर्दा भए त्यो घडी। दैत्यपतिका शस्त्र धेरै त्यहाँ हान पर्यो दुवै तर्फको किर्केर गरे बिचमा। दुवै दैत्य भएर हीन बलका आखिर लड्दामा देवीले तरवारले शिरमुडी मारिदिइछिन् जसै। भागे दैत्यहरू थिए जति तहाँ फर्केर आए तसै। ठुलो दुर्दम आदि वीर बलवान डाकेर लड्नै भनी। साना साथ खटाई त्यो महिषले फेरि पठायो पनि। आए वीरहरू चढे रथमा शस्त्र साजीबरी। देवीको नजिकै पुगेर सकल ती लड्नै तयारी थिए। देखी दानवहरूलाई जननी चर्को कराइन जसै। सुन्दा शब्द बिढाल वीर रिसले आयो अगाडि तसै। हान्यो शक्ति गरेर साथ सरले ती अम्बिकाले पनि। काटिन बीचमा तिनै सरले हानी पठाइन् अनि लाग्यो बाण बिढालका हृदयमा त्यो दैत्य मूर्छा पर्यो। मूर्छा भइकन त्यही त्यो त्यस्तै लडायो पनि। फेरि त्यो लड्दछु भनी असिलो धायो। खैँचेर क्रोधसित बाणहरू चलायो। ती बाण निफल भए अति दिक्क मान्यो। त्यो सिंहले विश्रमा पनि फर्कियो तसै। जन क्रोध गरी पनि शिरमा भागी गरायो अनि आयो त्यही फुर्ती गरेर रथमा ती पञ्चौ पनि त्यो सिंहमाथि कसिएको गधा लिएर हान्दो जसै भुवानी कन जोड गरेर। चण्डीले पनि त्यो गधा सहजमा छेकेर कुर्दा भइन्। एउटा खड्ग परारले असुरको मन्टो गिराइदिन्।
भागे सैन्य सबै चराहरू कतै भट्केर भागे सरी। त्यो भित्र सबै कुरा मैखमा बिन्ती चढायो। अनि डाक्यो सारथीलाई त्यो महिषले भन्दो भयो, लौ पनि धेरै वीर मरे गइकन तहाँ यही निम्ति हे सारथी जसमा सौ गधा लगाई रथ यो ल्याउ बलियो कसी साजी साज तयार पारी ध्वज सबमा घोडा तयारी गरी सम्झम्काइकन ल्याउ गइकन मगई तहाँ गर्छु लडाइँ। अब नारी रूपवती छ त्यो कसरी त्यो राग स्वरूपी मता होला राज मनुष्य भइकन तहाँ परमेश जानु मता देखि सुन्दर रूप मोहित भई आई भने भइगयो। यति तर्क गरेर त्यो महिष त मानिस जस्तो भयो। लायो वस्त्र मूल्य मूल्य नहुने राम्रो तयारी बनी देख्यो सुन्दर रूप मोहित भई भजलीमा लाई भनी आफ्ना शस्त्र शस्त्र जो जति थिए जम्मा गराई बरी। उद्दा वीर सिपाही सैन्य जति छन् सम्पूर्ण जम्मा गरी ठुलो फुर्ती गरी चढ्यो रथमा शोभा बढाई तहाँ आयो दानवराज वेगसितले देवी तहाँ देवी रहन्थिन् त्यहाँ चण्डीले पनि शङ्ख जोरसितले चर्को बजाइदिन्। आयो दुष्ट भनेर खुसी मनले आफू खडा भइरहिन्। कुरो चर्को शब्द सुन्यो र त्यो अलिअलि हाँसेर अगाडि गई। राम्रो देखि फकाउने न्युले बोल्यो मसिनो भई, हे बाले अति सुन्दरी तिमी भयौ उस्तै म छु सुन्दर, मेरा साथमा रहेर तिमीले आनन्दपूर्वक गर। लाखै सम्पत्ति हो तथापि पुरुखै चाहिन्छ नारीकन, त्यस्तै खुसी भएर कुनै विषयको पर्दैन मान्नु डर। त्यस्तै हो उस्तै दुई समान रूप भएको मिलेर बस्दामा जस्तो चित्त खुसी हुनेछ अहिले हुनेछ उस्तो कहाँ। धेरै छन् सुखका परी बुझ तिमी सम्पूर्ण भन्दा पनि दुवैले हिलेर मिलेर रहनु नै जहान ठुलो भनी। ठुलो छु म पनि त्रिलोकभरिमा देउता सबै बस्छन्, मेरा सामु बढेर बोल्न पनि को वीरले सक्दछन्।
त्यस्तै रूपवती तिमी कन पनि रानी गरी राख्दछु। यतिसम्म गर्यौ तथापि तिमीले यस्तो यो माफ दिन्छु अझ। मानी छु बलवानी छु रुचि भए बाले मलाई भजौ। मेरा चित्त बुझाइदेऊ तिमीले आशौत भइगया। वीरै हुँ त पनि म मोह बसमा दासै सरीको भया। देउताको सँगको विरोध नली मर्जी म तिम्रो ल्याङ। गर्छु सब कामकाज पर्दा तिम्रो खटनमा रही। भो जो भन्छौ शरणगत म भया मर्जी हबो सुन्दरी। तिम्रा साथ मलाई लडाई गर्न मनले मान्दैन है यो घरी। मैले सेकी घटाई कोहीसँगमा भन्दैन थिएँ यसरी। तिम्रा साथ म मोह भइकन भन्या गन्धर्व बाधा हरी। बाधा गर्छ सदैव काम सरले उसमाथि झन सुन्दरी। देउथामा मलाई कसरी यो चित्त लियौ हरी। ठुलो हुँ अभिमानी हुँ तर पनि तिम्रो प्रभावले गरी। लाचारी म भया नछोड तिमीले बिन्ती छ सुन्दरी। स्त्री जातिहरू एक स्वामी नभई आखिरको बढ्दछन्। लक्ष्मीका सँग विष्णुजी पनि सदा आनन्दमा मग्न छन्। गौरीका सँगमा सदा शिव पनि आनन्दमा मग्न छन्। इन्द्राणीका सँग इन्द्रजी पनि सदा आनन्दमा मग्न छन्। सावित्रीसँगमा प्रजापति पनि आनन्दमा छन् सुन्दरी। नारीलाई कसै पति पनि नभई हुँदैन सेकी गरी। अर्को स्वामी गराउन किन परौ मै छु प्रतापी अति। आनन्दैसित राखुला मनमा हुन्छु म तिम्रो पति। गर्ने छैन बिराजीले तर म त राजी नपारिकन। केही शोक हुँदैन स्त्री पुरुषको चित्तै नमिलिकन। सक्ने छु म लछारी लान बलले हा सुन्दरी कोमली। यस्तीलाई बिरानी पारी कसरी लिजानु है त्यसरी। मानिनौ तिमीले भने कठिन भो लड्नु कसोरी अनि। त्यस्तै कोमल अङ्ग हुने छ मनमा लाग्ने छ देख्दै पनि। मेरो बिन्ती सतो हे सुन हे यो बैर छोडिकन। आउँ जाउँ सँगै गरौँ सुखहरू यो सोझे भोगिकन। त्यस्तै दानवराजका वचनले पाया ठुलो आदर। देवीले पनि मन्दहासमुखले भन्नुभयो उत्तर। वेश्या होइन हुँ त्रिलोकी जननी आशा दुराशा गरौँ भन्दै नम्रै भइकन यो भन्यौ जति कुरा खुसी गरायौ। अब खुसी भइकन वरदान केही दिनु हो धर्म तिम्रो पनि।
तिम्रो जीवदान दिन्छु फर्की पत्ताल जाऊ तिमी। फेरि म भई भन्यौ जति कुरा माफै छ त्यसमा पनि। स्त्री राम्रीकन देख्दा पुर्खता हुन्छन् व्याकुल भनी। ठुला छौ तिमी योग्य छौ सकल छौ मानी धनी छौ तर ठुला छौ तिमी स्वामी पाउँदिन कि मैले जितुला जब। वेश्या होइन हुँ त्रिलोक जननी आशा दुराशा गर। देउताको जय गर्न मात्र तगनै निस्किरहेकी मता। मेरा हात परी अवश्य मर्छौ यस्तो छ है तत्बता। हो बेसे म भए तिमीसँगै रानी हुन लायक हौ। आधा शक्ति म हुँ मलाई पतिको हुँदैन आवश्यक। तसमाथि यो तिमीले घमण्ड नगरी पत्ताल जाई बस। मान्दैनौ मर्नै छ निश्चय भने उठेर कम्बर कस। देखाऊ रणमा घमण्डसितको जो वीरताको रस। भागी जाऊ कि ता लडाइँ गरलौ उठेर घुँडा धस। यति बात सुनेर कम्मर कसी आशा कि पासा टुटी। केही रन्ज भएर त्यो मैसले बोल्यो जुरुकै उठी। गर्छु राज्य त्रिलोक क्षेत्रपति भई शङ्का नराखी कति। नारीलाई जितेर के बस गरु भन्ने साहानी सुनि। सानै भई तिमीमा भने सुन तिमी यो सेखी गर्छौ किन? राजा सिंहल देशका अघि थिए केही चन्द्रसेन नामका बिन्दा धार्मिक तेजिला अति गुणी राजा थिए कामका। छोरा ती तिनीकी विचित्र गुणीकी मन्दोरी नामकी राम्री अद्भुत कामकी र रतिसरी देख्दा बढी सानकी। बिहाै गर्ने कुरो चल्यो र उनले भन्दी भइनी यो अनि धेरै दुःख छ गर्भमा म त बिहा गर्दिन यसै भनी। सौता पोइ र मान्य सासु ससुरा देउरानी जेठानीको रोजै कर कर सुन्नु पर्दछ बरु बेहै नगर्नु निको। फेरि गर्भ रहन्छ दुःख कष्ट उसको झन पाउँदाको अति गर्दा लालन पालन शिशुको होला ठुलो दुर्गति। तसमाथि गर्दैन बेवा म बस्छु यसै भन्दी हटी भइन् जब आमा बाबु मिलेर मन्जुरी गरे त्यो बातको त्यो सब। जिद्दीले यसरी हरि हरि रहिन् बर्बाद धेरै गरी। केही वर्षपछि तरुणी भइन् झन्झन बढी सुन्दरी। ब्याहै व्यर्थै नफालो सङ्गिनी भन्दै सखीले पनि सम्झाए तर यो हरिहट गरी बेवा म गर्छु भनी। आफ्ना ती सँगी साथ एक दिन त्यो घुम्ती बगैँचामा राजा कोसल देशका रथ चढी बिर्सन आए उहाँ। त्यो सारा गुण शोभित थिए राजा बडा लायक। एउटा केही सखीलाई डाकी नजिकै को सोधेको हुन् ती भनी।
मैया हुनु भनी थाहा भो र मनको त्यो बात खोले अनि देख्या राजकुमारीलाई रहेछन् राम्री बिछट्टै अति। मेरा साथ बिहा गरेर प्रणले मानुन् मलाई पति। मेरो चञ्चल हुन्छ चित्त बहुतै रहेछन् कुमारी यिनी। रानी कोसल देशकी भइरहन् मेरी प्यारी बनी। सम्झाउ भरिसके रत्न गरलौ गर्छु म बेवा भनी। ल्याए तो नृपले र त्यो सखीलाई व्रत बनाए अनि। अब यति भए त भइगयो।
आजलाई यति नै गरौँ, फेरि भोलि पढौँला अरू बाँकी।
यो घाँटी भित्र दुखेर।